What is married life? के तपाईँलाई बिहे गरेर सबै सजिलो हुन्छ जस्तो लाग्छ? केही गर्नु पर्दैन जस्तो लाग्छ होला नि? त्यो सबै भ्रम रहेछ। So hello guys, this is me Nischal Lamichhane, married guy. हेर्नुहोस् न, बिहे गरिसकेपछि उठाउने मान्छे धेरै छैन। ल, ऊ त उठेर आफ्नै सुरले गइसकेको छ, एक्लै उठ्नु परिरह। अब जे जस्तो भने उठ्नै पऱ्यो भनेर उठेर यसो बेड सेड मिलाएँ। हेर्नु न, बिहे गरेको आफूले मिलाउनुपर्छ बेड पनि। अरू त छोडिदिनु न, 2 वर्षसम्म एउटै तन्नामा सम्धि र म सुतेको नदोइकन के। अरू भन्दा पनि म विदेशबाट फर्केर जाँदा पनि सम्धि त्यही तन्नामा सुतिरहेको रहेछ। थ्यात, त्यस्तो राम्रो सिङ्गल लाइफ। हेर्नु त, ल हेर्नु त, आफ्नो कपालमा आफैले तेल हाल्नुपर्छ, कोही छैन त्यसलाई। म्यारिड रे, हेर्नु त, तेल पनि आफैले लगायो, आफैले कोर्नुपर्छ। हेर्नु है, झरेर सकिसक्यो कपाल, केही पनि बाँकी छैन। त्यही भएर अलिअलि त्यो पनि पलाउँछ कि भनेर आफैले तेल लगाएर आज नुहाउनु पऱ्यो भनेर यसो तेल लगाउँदैछु कि। त्यति मात्रै हो र। ल हेर्नु त, मुख पनि आफैले धुनुपर्छ कि, मुख बुझ्नुभयो, आफैले धुने रे। दाँत पनि हेर्नु त आफैले घोट्नु पर्ने। म्यारिड लाइफ, के को म्यारिड लाइफ, आफैले घोट्नु पर्ने दाँत। ल हेर्नु त, उसको कपडा त भयो भयो, आफ्नो कपडा धरि आफैले धुनुपर्छ। मैले हेर्नु त, आफैले धोएर लगेर सुकाएर आफैले गर्नुपर्ने। Married life, this is married life. अनि हेर्नु न, आफ्नो घरमा आफैले भ्याक्युम लाउनु पर्ने, कस्तो चाहिँ हो त नि म्यारिड लाइफ। म्यारिड रे, आफ्नो घरमा आफैले भ्याक्युम लाउनुपर्छ। हेर्नु त, त्यो त भएन नि त नि। के तपाईँहरू पनि यस्तै सोच्दै हुनुहुन्छ? हँ, बिहे गरिसकेपछि सबै सबै बुढीले गर्नुपर्छ? काम अझ विशेष विदेशमा हुनेहरू सँगै काम पनि जाने रे, होइन? सँगै के काम बराबर गर्ने रे, बाहिर आएर घरको काम चाहिँ सबै बुढीले गर्नुपर्ने? हँ, तपाईँको दाँत पनि बुढीले माझिदिनु पर्ने? हँ, मुख पनि बुढीले धोइदिनु पर्ने? बेड पनि बुढीले मात्रै मिलाउनु पर्ने, तपाईँले नमिलाउने? घर भ्याक्युम चाहिँ के सधैँ बुढीले मात्रै लाउने? त्यही भएर एउटा शिक्षाको लागि मात्रै हो। म जस्तो हुनुहोस्, म जस्तो हुनुहोस्। हँ, बुढीले गरेको काम चाहिँ नदेख्ने। ऊ बिहान उठेर कहाँ गयो? खाजा बनाउन गयो। कसको लागि? हाम्रो लागि। बिहानै उठेर हेर्नुहोस् त, ल हेर्नुहोस् त। ल गाइज है, फाइनल्ली खाजा रेडी भइसकेको छ। बुढीको मेहनत है। के मासुको डल्लो जस्तो छ, तर हेर्दै अघि यो पिठोकै डल्लै हो, तपाईँले देखिसक्नु भएको छ। तर यो एकदमै बवाल छ। खास गरी यसको नाम चाहिँ के अरे बुढी? ल देखाउँदिनँ तिमीलाई, उसलाई नदेखाउनु थियो, अघि अघि देखाएको उसलाई थाहै छैन नि। के अरे फुरौला अरे। फुरौला भनेको चाहिँ यस्तो भन्दैन क्या हामी, त्यो मासको फुरौलालाई फुरौला भन्छौँ, ऊ चाहिँ यस्तोलाई फुरौला अरे। यो फुरौला होइन क्या बुढी, यसको नाम चाहिँ के रहेछ अरे? पछि हामीले रिसर्च गरेर हेर्दै गर्दाखेरि चाहिँ यसको नाम चाहिँ के भेटाएको अरे बुढी? हो, यसको नाम चाहिँ हामीले ग्वारमारी भनेर भेटाएका छौँ। अनि हेर्न सक्नुहुन्छ, तिन तिनवटा प्लेट। हाम्रो चाहिँ छोरा पनि छ, हेर्नु गाइस है, हामी छोरा पाइसकेका छौँ। हाम्रो छोरा पनि छ। छोरा, ए छोरा, आज कहाँ गयो छोरा यार? केही काम गर्दैन। मन उठ्दै छोरा उठ्नु। के कपडा डोलाइ बस्यो कि यार? ल हेर्नु न, रुमको हालत यस्तो हुन्छ कि। This is single life. के छ यार, खाजा न हो यार। हाम्रो छोरा भन्नु नि उयो अनुहार देखाउँदा एकचोटि ह्यान्डसम मान्छे उयो। ल हेर्नुहोस् है, छोरा मन पऱ्यो भने चाहिँ म बाउलाई कन्ट्याक्ट गरौँ होला डाइरेक्ट, अनि बाँकी बाउले नै ह्यान्डल गर्छ। ल गाइज, खाजा रेडी भइसकेको छ है। अब फाइनल्ली मेहनत पछिको अब चाहिँ वास्तविक अब असली भ्लग चाहिँ बल्ल सुरु भयो। अनुहार नदेखाउने तिमी? ल यता छोरा, छोरा त अनुहार देखाउन यार। हौ छोरा यार, तिन तिनजना छ हामी यार। हाम्रो घरमा बस्यो हामी यति तिनजना है, म यता है, यता यता नाना, यता आले। ल खाम, ट्राई गरेर हेरौँ बुढी कस्तो रहेछ है। त्यो चुइगम जस्तो छ त बुढी। बुढी नै यस्तै हो।
यो यहाँको।
गाइज भन्नु, एक हातले यो चुडाउन सकेन। ल त सुम।
यो खानु, यो खानु न यो।
ल यो चाहिँ के अरे, समूह बिचा होइन, के अरे नाम फेरि बिर्सेँ क्या यसको।
फुलौरा।
फुरौला होइन क्या, यो त फुलौरा होइन, मासको लागि भन्छ क्या यसलाई। भन्दा के भन्छ अरे यसलाई, के अरे अघि के नाम भनेको थिएँ नि मैले? ग्वारमारी, ग्वारमारी। Not bad है। मासु हाल्नु मिल्थेन भित्र। नेपाली चिया यतिको भरि चिया कसले खान्छ होला हेर्नु त। पिँधमा छ, किनभने म पनि चिया खाँदिनँ, ऊ पनि चिया खाँदैन। सिर्फ यो ग्वारमारीको लागि कुरा मिलाउनु मात्रै हो क्या। चियामा चोपेर खानु मिल्छ।
सन्स्या तिम्रो है उताको। डोनट खाएको त खाउ त छोरा च्यामा। दुईजना घोप्टे घोप्टे भएर भ्लग बन्द गर्दै अब हामी खाएर अहिले पछि भेट्छु त। ल गाइज, हामी लगभग 2-3 घन्टापछि चाहिँ रेडी भयौँ नुहाएर, एनर्जी सकिसक्यो। अहिलेको बिहान जुन जोसमा भ्लग गर्ने मुड थियो नि मेरो छैन, किन भनौँ न अब समय सक्यो, अघि नै म रेडी भएको। ऊ ए महानुभाव महानुभाव रेडी हुनुहुन्न, जति भने नि जति भने जति भने रेडी हुनुहुन्न।
मलाई
त्यो र अब हामी फाइनल्ली रेडी भएर फेरि बाउ आमा छोरा छोरा लुक्छ फेरि त्यहाँ। ल आऊ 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 यार, ह्यान्डसम भएर आज यार। लगभग हेरौँ न उमेरमै सानैमा पायो भने लगभग 60 जस्तो देखिन्छ भन्थ्यो हो रहेछ यार। अब हामी बोल्टन मार्केट जाँदैछौँ, त्यहाँ गएर त्यो चाहिँ सब्जी बजार हो, त्यहाँ गएर चाहिँ सब्जी यसो के हुन्छ किन्नेछौँ हामी होइन।
सुजन यत्रो
ल रेडी हो सबैजना? ल मेरो गाडीमा चाहिँ अनि टक्क लगाएर एसी बिग्रेको कारण चाहिँ यो पोर्टेबल फ्यान मैले मगाएको छु है।
रेडी।
टक्क गाडीमा राखेर यहाँ पानी हालेर आज टेस्ट गर्नुपर्ने हुन्छ। एसी बनाउने खर्चले लगभग अब गाडी फेर्नु पनि भएको कारण चाहिँ मैले एसी नबनाउने भएको छु। त्यही भएर चाहिँ अहिले यसलाई काम चलाउको लागि यो गर्मी महिनामा जबसम्म भिजा सर्ट आउट हुँदैन तबसम्म हामीले यसलाई यहीबाट काम चलाउ गर्नुपर्ने हुन्छ। के पुग्छ
कति हान्ने भन्नु?
ल, केही होला जस्तो छ है, हाल न हाल अझै थोरै। ल भयो, यो चाहिँ फ्यान भयो। कहाँ हो मोड? खोइ त यार,
क्याप्चर हाने, क्याप्चर हाने।
नाइस यार, चिसी हुँदो रहेछ त यार। खाऊ त, खाने होइन
मेरो मेकअप सुको
सुको छ नि भित्र अझै। ल छोरा खाऊ त, त्यस्तो चिसो त नआएको है।
सुजन नाच।
ल गाइज, हामी चाहिँ नाच्दै गाउँदै है, दुईजना उफ्रिने एकजना फेरि त्यहाँ लाज मान्न बस्ने, त्यही त हो नि। आइसकेका छ बोल्टन मार्केट। यो म आउन त पहिला जस्तो लाग्छ, तर हाम्रो सुरज दालाई पनि कुरेको भएर चाहिँ हामी नछिरेको, किनभने हामी भित्र गएर के वाउ गर्नु फेरि सुरज दाईसँग फेरि डबल गएर भनेर अनि कुर्दैछौँ हामी सुरज दाईलाई चाहिँ। सुरज दाई भनेको चाहिँ हाम्रो एकदमै खतरनाक बेसिस्ट है, नेपालबाटै भित्र आएको भन्दा नि भयो, एकदमै पत्रिकामा नाम छापेको थियो अरे सबसे खतरनाक बेसिस्ट भनेर पहिला, सुरज श्रेष्ठ।
सुरज श्रेष्ठ।
अनि उहाँलाई हामी भेट्दैछौँ, आउँदै हुनुहुन्छ। उहाँको चाहिँ लोकल बासिन्दा हो, यसो डिस्काउन्टहरू पनि यसो मिलाउन सक्नुहुन्छ अरे, भित्र पावर लाग्छ अरे, त्यही भएर चाहिँ हामी कुर्दैछौँ। फोन उठाउनु भएन, थेत्तेरिका पावर लाग्ने मान्छे अत्तोपत्तो छैन यार।
I'm very excited. होइन अब ग्रोसरी ल भन्छन् के अरे, हामीले ग्रोसरी त अरू ठाउँबाट गरेर हान्छौँ, तर हाम्रो यहाँ चाहिँ पुरै यो एसियन सपहरू छ नि त, अनि के अरे हाम्रो नेपालमा पाउने चिजहरू पनि यहाँ पाउँछ कि भनेर हामी हेर्न जाँदैछौँ।
अनि राम्रोसँग बोल न यार।
अनि त्यही हो, let's see.
आमामामा यत्तिको हाम्रो लोकल मान्छे चाहिँ आउनु अझै 10 मिनट लाग्ने भएर चाहिँ हामी छिर्यौँ।
ल
चामलबाटै सुरुवात छ त यार। के क्लोज हो आज?
होइन होला।
क्लोज हो?
आज कुन बार हो र?
पार्किङको नि पैसा तिरेको मैले यार।
वेडनेसडे होइन आज?
ल हेर त,
मन्डे, थर्सडे कति कति लेखेको थियो कि त्यहाँ अघि?
हो
आज वेडनेसडे है। ला।
आम्मामा, किन पार्किङ यति खाली भन्छु। I'm excited, I'm excited,
होइन होला, अर्को ठाउँबाट हेर्न जाउँ।
I am excited, very much excited.
Tuesday, Thursday, Friday and Saturday मात्रै।
ए हो हो,
आज वेडनेसडे होइन? ला।
I'm excited. I'm excited. सधैँ ठाउँमा ग्रोसरिज गरेको, तर यहाँ चाहिँ
हेर्नु त, हाम्रो नेपालको जस्तो तरुल।
सुरज दाइलाई फर्काइदिने हो क्या?
आउनु बाहिर।
सुरज अब ठिकै छ, आउन देऊ अनि जाम्ला कतै।
योवाला चाहिँ मिठो हुन्छ नि।
हो।
सक्खरखण्ड यो चाहिँ।
ल, किनिदिन्छु म त आज, जे भने त्यही किनिदिन्छु ल।
हेर्नु त तरुलहरू।
ल है गाइस,
कहाँ गयो जुत्ता?
सुरज दाइको फोर्स लाग्छ कि खोल्नलाई के त, लोकल हो नि त। मेकअप गरेर मेरो बुढी यार, यत्रो सामान ग्रोसरी किन्नु फर्स्ट टाइम होला मेकअप गरेकोले।
झोला पनि बोकेर आउने भनेर।
ठिक छ गाइस, अब
यस्तो कहीँ पाउँदैन यहाँ, हेर्नु न।
पाउँदैन नि, माछा बजार सबै थियो नि यार, सबै मिस भइगयो नि। गाइज, हाम्रो एकदम लोकल मान्छे चाहिँ है, आउनु फोर्स आज ढोका सोका फुटाउँछु जस्तो गरेर आउनु भएको छ दाइ। गाडी चिरेरै आयो त यहाँ यार, वादेखि यार। जय मसीह यार दाइ, आज भिडियो खिचेको ल। उहीँ हाम्रो एकदमै बेसिस भनेको मैले अघि प्रशंसा गरेको दाइ चाहिँ। आउन गाइजहरू, किन भित्रै बस्यो त यार? आऊ बाहिर, किन भित्रै बसेको? मासु छैन त नि आज।
के को मासु लिने खासमा?
जे जेको पाउँछ त्यो त्यो होइन, केहीको मासु छैन अरे त।
आज के बन्द हो कि?
बन्द रहेछ नि त यार, तपाईँ भन्नु पर्दैन यार।
थाहा थिएन नि यार, आज बन्द।
बन्द रहेछ, आएर उता गएको बन्द पो भन्छ यार। अब कहाँ जाने होला भन्नु त? हामी अब यहाँ बोल्टन मार्केट प्लेस एक्सप्लोर गर्दैछौँ। के हो यार? ल ल बुढे, इन्जोय गर, इन्जोय गर। गाइज, हामी बजार घुमेर पनि सुरज दाईलाई बिदाई गरिसकेका छौँ घर फर्किन भनेर। तर यता बुढीलाई फेरि एकचोटि एउटा सानो दिनु भयो भने छिरौँ भनेर यो अलिकति सानोवाला रहेछ, यहाँ चाहिँ खुल्ला भएर छिरेको।
लानु पर्ला है।
पर्दैन नि बुढी त्यो त। त्यो त राम्रो चिज होइन नि यार। यो त फलफुल नहेरौँ न हामी यार, त्यो खालि फलफुल खाँदा खाँदा यार साह्रै हेल्दी बनिसक्यो यार म यार। आम्मा, खुसी हेर न खुसी, किन खुसी भएको? यो अमला होइन हौ यो, कहाँ अमला हो यो?
यस यस यस।
यहाँ छ, ऊ त्यहाँ हो।
यो त ग्रिन
ऊ त्यहाँ रहेछ।
खोइ त।
अमला त उता नि पाउँछ त हौ।
त्यो मान्छेहरूले पनि कस्तो।
ल कपै खाइहाल एउटा। अनि भन्दिनँ फेरि, खाउला नि फेरि जिस्केर पनि।
खुसी सक्दैन अब।
मलाई सबसे राम्रो लाग्ने चाहिँ यो हो कि वास्तवमा के छोडाउनै नपर्ने क्या है। नेपालमा नि यस्तै पाइदियो त धेरै सजिलो हुन्थ्यो नि त।
बुढा, हामी यो लगेर जाउँ न किम्ची बनाएर राख्नलाई नपकाएर। त्यस्तो चाहिँ नगर्नु, ठ्याक्कै गोरुको सिङ जस्तो देखियो।
त्यस्तो साह्रो नमिलो। गाइज, हामी चाहिँ घर आइसक्यौँ है।
डुङ डुङ डुङ।
मिलाउनु पर्दैन क्या बुढी।
राम्रो त देख्नु पऱ्यो नि त।
म यत्तिकै राम्रो छु त, तिमीले मिलाइरहनु पर्छ।
ए, तपाईँले यो पनि हाल्नु होला नि।
हाल्दैन त्यस्तो त।
त्यस्तो नगर्नु न पुरा।
कस्तो जीवन।
बनाएर हुन्छ अनि त्यस्तो के हाल्छ?
किन?
नभन्नु त्यो पुरा।
गाइज, आम्मो, कञ्चना जस्तो यार। गाइज, हामी चाहिँ आयौँ घर। बुढीले लगभग त्यो पसलै उठाम भन्छ है, भेज जे देख्यो त्यही क्या, उसलाई जे देख्यो त्यही उठाउनु मन छ। ल्याउने घरमा ल्याउने, कुहाउने, फाल्ने।
कसले त्यस्तो गर्यो?
अनि सबै उठा भन्छ मैले टाउको भ्लगै बनाइन मैले त्यसपछि। पिरिया छ बुढा, यो बुढा त्यो पिरिया छ हेर त्यो अझ। पिर्दा पिर्दा भ्लगै मैले बन्द गरेँ, माफ गरिदिनु होला। खोइ त छोरा है।
छोराको बेड टाइम।
छोरा है, छोरा हरायो हेर अब छोरा बजारतिर त्यहाँ सल्कै गयो अरे यताउता यार। छोरा यार त्यो चाहिँ नछोड नि छोराहरूलाई यार। हल्दरे भर्खर हुर्क्या, यो भर्खर हुर्क्या त जवान अवस्थामा चाहिँ यार बिग्रेर हिँड्छ यार। बिहा भएर बिहा गरिदिइहाल्ने यार। तपाईँहरू बुहारी पनि तयार हो कोही, यसो खबर गर्नु होला। अब आजको भ्लगलाई चाहिँ हामी यहीँ एन्ड गर्नुपर्छ, किन भोलिदेखि हाम्रो काम छ गाइज है।
जस तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। तिमी पनि धन्यवाद भन।
धन्यवाद।
तर छोरा एकचोटि खोजेर आउँछु, पाउनु छोरा चाहिँ भेट्न मैले, त्यसपछि तपाईँहरू पनि भयो। तर म त
अन्त तपाईँको अनुहारको एक्सप्रेसन देखेर।
छोरा, ए छोरा, के यार त्यहाँ केटीसँग बोलिरहेको क्या यार? भात खाने नि छोरा?
त्यो भिडियो गर्दै रहेछ।
छोरा यसरी सुत्छ क्या यार छोराको हालत।
ए, नदेखाउ त।
त्यस्तो नदेखाउनु न बिचरा।
त्यस्तो नदेख्ने कुरा केही त छैन नि, छैन त्यस्तो यस्तो छ होइन।
म पनि
बाउ मात्रै सरसफाइ गरेर के गर्नु, आमा नि त्यस्तै, कोही यता त्यस्तै यता त्यस्तै यार, त्यस्तो गाह्रो छ।
मलाई
अब भर अब जवान अवस्थामा छ छोरो है, हुर्केर त्यहाँ बजारमा आँखा उसो चारैतिर राम्रो थियो। सुन्नु फोनमा फोन खोजिदिन्छु म, त्यस्तै हुन्थ्यो भरे।
अनि नेपालमा
ल त्यही हो, त्यस फोरा फोरा अरे छोरा छोरा हेरे चाहिँ गाई सेफ छ छोरा है। बुहारीहरू अब प्लिज छोरालाई मेसेज गर्ने होइन, यता मलाई मेसेज गर्ने, म मिलाउँछु कुरा चाहिँ होइन।
कसरी हाल्यो? केही भन्दिनँ।
ल बाई बाई, ल बाई भन, गुड नाइट।
गुड नाइट।
अनुहार हेर्नु एकचोटि,
नदेखाउ सुत्छु यार।
देखाउनु एकचोटि यार, बाउलाई तिमी भन्छ यार, तिमी यार।
ल, good night. Good night, dad.
ल गुड नाइट,
मैले के भन्नु थालेँ?
बाई बाई यार। ल
नदेखाउनु, नदेखाउनु।
ल गाइस, यता भद्र गोल जति मैले मिलाएँ नि त्यो बिहान जस्तो छैन रुम, भद्र गोल ठिकै छ। अब त्यो मैले नै मिलाएर नि मैले नै गरेर नि। ल bye bye guys, see you in next video, bye bye. Bye भन, बाई।
तपाईँ किन झुटेर बोल्नु?